नमस्कार। संविधान बारे जानकारी, संविधान निर्माण घटनाक्रम, अति महत्त्वपूर्ण एकमुष्ट जानकारी एउटै भिडियोमा रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। संविधान दिवसको सबैमा शुभकामना। अब लागौँ विषयवस्तुतिर। नेपाल सरकार वैधानिक कानुन 2004 6 भाग 68 धारा र 1 फेहरिस्त रहेको छ। नेपाल सरकार वैधानिक कानुन 2004 मा जारी गर्ने राणा प्रधानमन्त्री श्री पद्म शमशेर राणा हुन्। जारी मिति विक्रम सम्वत 2004 साल माघ 13 गते जारी भएको हो। लागू मिति विक्रम सम्वत 2005 साल वैशाख 1 गते लागू गर्ने भनेको तर लागू हुन नसकेको संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 रहेको छ। नेपालको पहिलो संविधान। नेपालको अन्तरिम शासन विधान 2007 तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। 7 भाग 73 धारा र 3 अनुसूची रहेको छ। जारी गर्ने श्री 5 त्रिभुवन हुन्। जारी मिति विक्रम सम्वत 2007 साल चैत 29 गते जारी भएको हो। नेपाल अधिराज्यको संविधान 2015 10 भाग 77 धारा र 10 परिच्छेद रहेको छ। जारी गर्ने श्री 5 महेन्द्र हुन्। जारी मिति विक्रम सम्वत 2015 साल फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी भएको हो। मस्यौदा समितिका अध्यक्ष को थिए त? भगवती प्रसाद सिंह थिए त्यतिखेर। यो पनि तपाईहरुले ख्याल गर्नुहोला। त्यस्तै गरी नेपालको संविधान 2019 20 भाग 97 धारा र 6 अनुसूची रहेको छ। जारी गर्ने श्री 5 महेन्द्र हुन्। जारी मिति विक्रम सम्वत 2019 साल पुस 1 गते नेपालको संविधान 2019 जारी भएको हो। मस्यौदा समितिका अध्यक्ष त्यतिखेर को थिए त? ऋषिकेश शाह थिए। नेपाल अधिराज्यको संविधान 2047 23 भाग 133 धारा र 3 अनुसूची रहेको छ। जारी गर्ने श्री 5 वीरेन्द्र हुन्। जारी मिति विक्रम सम्वत 2047 साल कार्तिक 23 गते जारी भएको हो। मस्यौदा समितिका अध्यक्ष को थिए त? विश्वनाथ उपाध्याय थिए। कार्यान्वयन अवधिभर एकपटक पनि संशोधन नभएको संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 रहेको छ। नेपालको अन्तरिम संविधान 2063 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ। जारी मिति विक्रम सम्वत 63 साल माघ 1 गते जारी भएको हो। मस्यौदा समितिका अध्यक्ष लक्ष्मण प्रसाद अर्याल थिए। सशस्त्र द्वन्द्वका धारणालाई सम्बोधन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अन्तरिम व्यवस्थापन गर्न जारी गरिएको संविधान रहेको छ। नेपालको अन्तरिम संविधान 2063। नेपालको संविधान, हालको संविधान, हालको नेपालको संविधान जसमा 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। जारी मिति विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको हो। मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सिटौला थिए। जारी गर्ने नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव थिए। संविधान सभाबाट बनेको नेपालको पहिलो संविधान नेपालको संविधान रहेको छ। नेपालको संविधान जारी हुँदा राष्ट्रपति रामवरण यादव थिए। प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो भने सभामुख सुभाषचन्द्र नेमाङ हुनुहुन्थ्यो। यो पनि जान्नुहोला। नेपालको संविधानबाट चाहिँ सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू पनि हेरौँ। 20वटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, संविधान दिवस कहिले मनाइन्छ? असोज 3 गते मनाइन्छ। प्रश्न नम्बर 2, नेपालको संविधानमा कति भाग धारा र अनुसूची रहेको छ? यसको सही उत्तर रहेको छ 35 भाग, 308 धारा, 9 अनुसूची रहेको छ। प्रश्न नम्बर 3, नेपालको संविधान कहिले जारी भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको हो। प्रश्न नम्बर 4, नेपालको संविधान को द्वारा प्रमाणीकरण भएको हो? सुभाष चन्द्र नेम्वाङद्वारा। सुभाष चन्द्र नेम्वाङ सभामुख हुनुहुन्थ्यो। उपसभामुख चाहिँ पन्सरी घरती मगर हुनुहुन्थ्यो। प्रश्न नम्बर 5, नेपालको संविधान कति पटक संशोधन भयो? 2 पटक संशोधन भएको छ। प्रश्न नम्बर 6, पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही उत्तर रहेको छ 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भएको हो। प्रश्न नम्बर 7, दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही उत्तर रहेको छ 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भएको हो। प्रश्न नम्बर 8, नेपालको संविधान जारी हुँदा नेपालको प्रधानमन्त्री को थिए? सुशील कोइराला हुनुहुन्थ्यो। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा लामो संविधान कुन देशको हो? यसको सही उत्तर रहेको छ भारतको संविधान विश्वको सबैभन्दा लामो संविधान हो। प्रश्न नम्बर 10, लिखित संविधान नभएको देश कुन हो? लिखित संविधान नभएको देश कुन हो? यसको सही उत्तर रहेको छ बेलायत हो। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा ठुलो संविधान कुन देशको हो? विश्वको सबैभन्दा ठुलो संविधान कुन देशको हो? यसको सही उत्तर रहेको छ भारतको हो। विश्वको सबैभन्दा ठुलो संविधान भारतको हो। प्रश्न नम्बर 12, विश्वको सबैभन्दा सानो संविधान कुन देशको हो? सानो संविधान चाहिँ विश्वको सबैभन्दा सानो संविधान अमेरिकाको रहेको छ। प्रश्न नम्बर 13, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू रहेको छ? नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू रहेको छ? 31वटा मौलिक हकहरू रहेको छ। प्रश्न नम्बर 14, संविधान सभाबाट जारी भएको विश्वको पहिलो संविधान कुन हो? फ्रान्सको संविधान हो। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 कतिौँ संविधान हो? नेपालको संविधान कतिौँ संविधान हो? नेपालको संविधान 2072 चाहिँ भन्न मिल्दैन। नेपालको संविधान कतिौँ संविधान हो? सातौँ संविधान हो। प्रश्न नम्बर 16, विश्वको पहिलो आधुनिक संविधान कुन हो? अमेरिकाको संविधान रहेको छ आधुनिक संविधान। प्रश्न नम्बर 17, नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? 2072 साल 11 महिना 16 गते, 2072 साल फागुन 16 गते भएको हो भने। प्रश्न नम्बर 18, नेपालको संविधान दोस्रो संशोधन कहिले भयो? नेपालको संविधान दोस्रो संशोधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 77 साल असार 4 गते, 3 महिना 4 गते भएको हो। प्रश्न नम्बर 19, वर्तमान संविधानको पहिलो र दोस्रो संशोधन हुँदा राष्ट्रपति को थिए? राष्ट्रपति देवी भण्डारी हुनुहुन्थ्यो। प्रश्न नम्बर 20, वर्तमान संविधान जारी हुँदा सभामुख को थिए? यसको सही उत्तर रहेको छ सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। यसको पिडिएफ चाहिएको भए तलको कमेन्ट बक्समा पिडिएफ भन्नुहोला, हामी तपाईँहरूलाई पिडिएफ दिनेछौँ। पिडिएफको लागि चाहिँ तपाईँहरूले 9843275872 मा वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। धन्यवाद।